नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मुख्यमन्त्रीले चप्पल लगाएर गार्ड अफ अनर लिएपछि भन्ने खबर आज हाम्रो बीचमा छ। हामीले त्यो तस्बिरसहित तपाईँको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रा समाचारहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै आफ्नो धारणा राख्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। चप्पल लगाएर गार्ड अफ अनर लिएपछि विवादित झारखण्डका मुख्यमन्त्री हेमन्त रेवन्तले शनिबार स्पष्टीकरण दिएका छन्। सोरेनको झारखण्डको सिद्धपीठ रजरम्पा मन्दिर परिसरमा बिहिबार गार्ड अफ अनर लिएका थिए, तर उनको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू उनको पक्ष विपक्षमा उत्रिएका छन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ताले सोरेनले पदीय मर्यादा कायम नगरेको दावी गरेका छन्। कतिपयले भने सोरेनको सादगी जीवन भन्दै खुलेर प्रशंसा गरेका छन्। सामाजिक सञ्जालमा चर्चा भएपछि भने सोरेनले शनिबार यसबारे प्रतिक्रिया दिएका छन्। आफूले चप्पल लगाएको बारे सार्वजनिक समाज अथवा सामाजिक सञ्जाल ट्विटरमा आफूले रूढिवादी परम्परामा विश्वास नगर्ने बताएका छन्। यो ब्रिटिसहरूले लगाएको चलन हो, म यसमा विश्वास गर्दिनँ, उनले लेखेका छन्। म विशिष्ट व्यक्तिको सम्मानमा गरिने यस्तो परम्पराको अन्त्य गर्न प्रतिबद्ध छु। त्यसकारण प्रहरीहरूले जनसेवामा थप समय खर्चन सकुन्। आफ्नो साधारण छविका कारण सोरेन चर्चामा आएको यो पहिलो घटना भने होइन। यसअघि उनले समर्थकलाई आफ्नो स्वागतमा पुष्पगुच्छा प्रयोग नगर्न सल्लाह दिएका थिए। उनले भनेका थिए, त्यसको साटो मलाई स्वागत गर्न पुस्तक दिने गर्नुहोस्, जुन मलाई निकै काम लाग्छ। झारखण्ड मुक्ति मोर्चाका नेता सोरेन गत डिसेम्बर 29मा झारखण्डको मुख्यमन्त्री बनेका हुन्। उनको नेतृत्वको गठबन्धन सरकारमा काङ्ग्रेस र राष्ट्रिय जनता दल सामेल छन्। राँची स्थित बिरला इन्स्टिच्युट अफ टेक्नोलोजीको मेकानिकल इन्जिनियर अध्ययन सुरु गरेका भए पनि सोरेनले पढाइ भने पुरा गर्न सकेनन्। तपाईँलाई हाम्रा खबर कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै धारणा राख्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। धन्यवाद।